टी टाइमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको बिहानी झैँ सदाको श्रृङ्खलामा झैँ आज पनि एकजना अतिथि लिएर आएकी छु यहाँहरू समक्ष। कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी। आजको बसाइमा भने हामीसँग तपाईँले अत्यन्तै मन पराउँदै आइरहनु भएको वर्षौँ अगाडिदेखि निरन्तर रूपमा लोकगीत सङ्गीतको क्षेत्रमा आफ्नो आवाजलाई विस्तार गर्दै आफ्नो आवाजलाई धेरैभन्दा धेरै एल्बम मार्फत दर्शक अनि श्रोतालाई मनोरञ्जन दिँदै आइरहनु भएकी चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ। आज टी टाइममा हाम्रो बसाइमा अतिथि हुनुहुन्छ देवी घरती। हामी स्वागत गर्न चाहन्छौँ टी टाइममा उहाँलाई। देवीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
मान्छे
कुरा के भन्न लागेको, म बोल्दैछु।
देवी नै हुनुहुन्छ भन्नु खोजे।
टी टाइम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। म देवी घरती मगरको तर्फबाट।
खानपानमा ध्यान दिन छोड्नुभयो है, दुब्लाउनु भएछ,
खानपानमा ए कुरा त्यस्तो हो होइन, मोटै छु, लुगाले हो,
मोटै हुनुहुन्छ। व्यस्त गायिका, सदाबहार गायिका, लोकदोहोरीको क्षेत्रमा धेरैजना गायिकाहरूलाई पछाडि पार्दै अगाडि बढिराख्नु भएकी गायिका है।
त्यति साह्रै चाहिँ नभनौँ, ठिक ठिकै जे होस्।
तपाईँलाई त्यस्तो लाग्दैन, तर हामीले जुन गीत यहाँको चाहिँ गीतको सङ्ख्याको कुरा गर्नु पर्दाखेरि, स्तरीयको कुरा गर्नु पर्दाखेरि त थुप्रै गीतहरू यहाँले पहिलादेखि अहिलेसम्म कतै पनि हराउनु भएको छैन।
हजुर,
तपाईँको आवाज दायाँ बायाँ पनि भएको छैन नि
म त यो क्षेत्रमा लागेको बल्ल 10 वर्ष भयो होइन।
है?
अनि 10 वर्ष त भर्खर भर्खर सुरु गर्दै गरेको अवस्था भन्दा पनि हुन्छ होइन। कतिले 10 वर्षसम्म मेहनत गर्दा गर्दा 10 वर्षपछि बल्ल अलिकति ठाउँ पाएको अवस्था पनि, मैले चाहिँ सुरुमै ठाउँ पाएर अनि अलिकति श्रोताहरूले चिन्नुभयो होइन, दर्शकहरूले चिन्ने मौका, चिनिने मौका पाएँ मैले उहाँहरू सामु। मैले चाहिँ गाउँबाट आउन बित्तिकै मौका पाएँ नि त, त्यो कारणले गर्दाखेरि। नत्र भने कुनै कुनै कलाकारहरू 10 वर्ष 11 वर्षसम्म होइन सङ्घर्ष गर्दा गर्दा यति बेला बल्ल अलिकति दर्शक सामु चिनिने मौका चाहिँ यति बेला पाएको अवस्था पनि छ कुनै कुनै कलाकारहरूको होइन।
हो, हजुर।
त्यो कारणले गर्दाखेरि म पनि अलिकति सिक्दै गरेको, अलिकति दर्शक श्रोताले चाँडै चिने पनि सिक्दै गरेको अवस्था, सबै संसारै चाहिँ मैले खाएको चाहिँ होइन।
लोकदोहोरी क्षेत्र चाहिँ खानु नै भन्छ है।
होइन।
तर अचम्म लाग्यो थाहा छ मलाई आज यहाँले भन्नुभएपछि 10 वर्ष मात्रै भयो लोकदोहोरीको क्षेत्रमा लागे कि भन्नुभयो।
हजुर,
म पनि 10 वर्षै भयो टेलिभिजनको क्षेत्रमा लागेको, तर मलाई लाग्थ्यो कि धेरै समय भइसक्यो होला देवीजीले रेडियो नेपालमा पनि गीत गाउनुहुन्थ्यो।
मैले रेडियो नेपालमा छैन मेरो त्यति धेरै गीतहरू।
केही गीतहरू छन् यहाँको?
अलिकति त्यति बेला चाहिँ म 61 सालमा काठमाडौँ आएको, 61 62 63तिर चाहिँ यो शहीद दिवस फागुन 15मा कि होइन, यही सिंहदरबारभित्र दोहोरी गीत प्रतियोगिता होइन, लोकगीत माघ 16मा कि कति कति लोकगीत प्रतियोगिता हुन्थ्यो, अनि दोहोरी गीत प्रतियोगिताहरू हुन्थ्यो।
हजुर, माघ 16 होला, जो शहीद दिवस परेको थियो।
त्यति बेला चाहिँ भाग ल्याएको थिएँ त्यति बेला होइन। तर रेडियो नेपालको हजुर सुरुवात त मैले दोहोरी साँझबाट गरेको।
सुरुवात त्यहीबाटै थियो, दोहोरी साँझबाट।
हजुर हजुर हजुर।
आउने बित्तिकै दोहोरी साँझमै काम गर्न थाल्नुभयो। त्यतिखेर त एकदम कम थियो नि है दोहोरी साँझहरू, अहिलेको जस्तो धेरै थिएन नि।
दोहोरीहरू जे छन थियो धेरै नै थियो दोहोरीहरू, अहिले जति थिएन तर धेरै नै खोलिसकेको थियो दोहोरीहरू चाहिँ।
एकदमै त्यतिखेरको समयमा धेरै चल्थे दोहोरी साँझहरू।
एकदमै चलेको माहौलभित्र चाहिँ म छिरेको त्यति बेला। एकदमै म आउन तक चाहिँ दोहोरी पनि एकदमै चलेको, अनि अडियो क्यासेटहरू होइन, गीतहरू पनि एकदमै धेरै, लोकगीतले चाहिँ एकदमै धेरै ठाउँ ओगटिसकेको होइन। अनि पहिला गाउँतिर मात्र सुन्ने, सहरतिर पनि धेरै चलिसकेको लोकगीतहरू। म आउने बेलामा चाहिँ त्यस्तो माहौल थियो, दोहोरी पनि एकदमै चल्थ्यो।
खुब विदेश जान थाल्नु भएको छ बुढाबुढी है?
बुढाबुढी कहाँ गएको छ र है बुढाबुढी?
फेसबुकमा त खुब देखिन्छ त नि।
होइन, त्यो मलेसिया गयो सँगसँगै, अनि त्यसपछि अस्ति गएको तिजमा चाहिँ दुबई गयौँ होइन, सँगसँगै गएको त्यही दुई ठाउँ मात्रै हो।
तपाईँलाई बसमा चढ्दा छ नि जति गाह्रो हुन्छ, प्लेनमा पनि त्यति नै गाह्रो हुन्छ अरे है।
प्लेनमा हुँदैन खासै अलि।
हिजो मात्रै यहाँको कुरा भइरहेको थियो, देवी दिदीलाई त प्लेनमा पनि साह्रै गाह्रो हुन्छ अरे भन्दै हुनुहुन्थ्यो।
हजुर हो र, प्लेनमा अलिअलि हो, त्यति साह्रो गाडीमा जस्तो साह्रो गाह्रो चाहिँ हुँदैन। जे छोरा हुर्क्यो
छोरा हुर्काउनु भयो, अब जान सजिलो भयो नि त कार्यक्रमहरूमा।
जान। हजुर हजुर हजुर
यहाँको त धेरै नै डिमान्ड छ नि, देवी घरती आउनु भएन, उहाँको बच्चा सानो छ भन्नुहुन्छ, धेरैजनाले यहाँलाई माया गर्नुहुन्छ नि आयोजकहरूले।
हजुर। अहिले त बच्चा हुर्किसक्यो, म बिस्तारै बिस्तारै बाहिर बाहिर हिँडिरहेको छु होइन। छोरा 10 वर्ष, छोरा 10 वर्ष हुँदादेखि मैले छोडेर हिँडेको हो।
रेकर्डिङ पनि धमाधम।
ए 10 वर्ष अरे 10 महिना के बोले होला, 10 महिना 10 महिना लटपट धेरै होइन, सधैँ हो लटपटिने त।
10 महिना बागलुङे ठिटी हो, कहिलेकाहीँ जिब्रो लटपटिहाल्छ। बागलुङ माइती, घर चाहिँ पऱ्यो लमजुङ, तनहु लमजुङको अलि वरै पऱ्यो, बाटो त्यही पर्छ।
घर त नौ लमजुङ जे होस् बाटो त्यही पर्छ लमजुङ। हजुर, लमजुङ जाने बाटो चाहिँ हाम्रो घर हुँदै जाने।
कस्तो चलिरहेछ पारिवारिक माहौल चाहिँ कस्तो छ?
एकदमै ठिकै छ, राम्रो छ होइन।
राम्रो छ।
नराम्रो त भन्न मिलेन होइन, सबै कुरा राम्रो छ हाम्रो परिवारमा चाहिँ एकदमै मिलेको होइन।
मिलेन होइन न। राजुजी पनि गायक पर्नुभयो, तपाईँ गायिका पर्नुभयो, तपाईँको फिलिङ्स उहाँले बुझ्नुहुन्छ, उहाँको फिलिङ्स तपाईँले बुझिदिनुहुन्छ, सजिलो छ।
हजुर हजुर त्यो कारणले गर्दाखेरि नि सजिलो छ। हजुर
अब हामी एउटा गीत सुन्छौँ अनि त्यसपछि तपाईँको भिडियो राख्छौँ नि।
सुनिहाल्ने हो त गीत?
सुनौँ अनि एकछिन ब्रेक दिन्छौँ नि भिडियो राखेर।
कुन चाहिँ गीत सुनाउँ त?
जुन सुनाउनुहुन्छ आफ्नै सुनाउनुहोस्।
गीतहरू म हाँस्न सिकाए नै सुनाउँछु ल। कति ढिलो गीत गाएर होला भन्नु होला होइन।
हाँस्न सिकाए
यो चाहिँ हाम्रो शिव हमाल दाईको
होइन, हामी त स्टेजमा होइन स्टुडियोमा छौँ।
स्टुडियोमा हो तैपनि।
टेलिभिजनबाट हेर्दाखेरि यहाँको चाहिँ मार्मिक गीतहरू पनि गाउनु भए पनि हुन्छ, किनकि स्टेजको लागि अलिकति नाच्ने खालको गीतै चाहिन्छ है।
हजुर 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 यो चाहिँ हाँस्न सिकायो शिव हमाल दाईको लय शब्द होइन, मिरर क्रिएसनबाट बजारमा आएको गीत।
हजुर,
पोहोर सालको वर्षभरि नै मलाई चाहिँ अवार्ड चाहिँ लिँदै हातमा राखिदिँदै होइन लिँदै गरेको गीत यो।
यो वर्ष पनि अवार्ड पाउनु पनि टन्नै।
हजुर यो वर्ष चाहिँ बिन्दबासिनी अवार्ड हो।
हो हो हो,
अनि हाम्रो यो नुरगङ्गा प्रतिभा पुरस्कार र हाम्रो बिन्दबासिनी म्युजिक अवार्ड चाहिँ एकै दिनमा थियो। एकै दिनमा यो पुरस्कार र अनि मैले त्यो अवार्ड पाएको थिएँ।
अवार्ड लिन चाहिँ जानुभएको थियो, पुरस्कार लिन चाहिँ भ्याउनु भएन होला।
पुरस्कार लिएर म अवार्ड लिन गएको। हजुर हजुर हजुर
ए, अवार्ड लिने बेला म ताली बजाइरहेको थिएँ तल बसेर। हुन्छ, अलिकति सुनाइदिनुहोस्।
हुन्छ, यही गीत सुनाउँछु एक टुक्का।
हुन्छ।
हो केवल तिमलाई देख्नकै लागि अझै कति तडपी म भागी, हाँस्न सिकायौ अस्ति हाँस्न सिकायौ हिजो रुन सिकायौ, धेरै धेरै धन्यवाद मायालु आज पागल हुन सिकायौ।